2048 साल पुस 5 गते हाम्रो विष्णु बाबु जन्मिएको र उनको बानी व्यवहार अति राम्रो मलाई लाग्ने होइन। र उनले चाहिँ पढाइमा विशेष ध्यान दिने र उनको बानी व्यवहार धेरै राम्रो, सबैपट्टि दयाभाव राख्ने, सरहरूसँग यिनको धेरै मेलजोल र उहाँहरूले धेरै मान्ने र पढाइ निकै राम्रो, खास गरेर अङ्ग्रेजी इङ्ग्लिसमा यिनी टप थिए र लेक्चर दिने पनि धेरै यिनी ट्यालेन्ट थिए सानैदेखि नै र यिनको बानी व्यवहार धेरै राम्रो, साथीभाइहरूसँग यिनी धेरै फ्रेङ्क अनि धेरै कुराहरू यिनको मलाई धेरै मनपर्ने। अब एक त म बुवाको नाताले, अर्को चाहिँ नि अब साथीभाइ जस्तो पनि भयो हामीहरू होइन, हर चिजहरू हामी सेयर गरिन्छ र बाबुको बानी व्यवहार धेरै राम्रो लाग्छ मलाई। उहाँहरू पनि मान्छे धेरै राम्रो हुनुहुन्छ होइन, एजुकेटेड हुनुहुन्छ अनि सबै कुराहरू संस्कारहरू होइन, पूजापाठ यताउता सबै राम्रो छ उहाँहरूको, फ्रेङ्क टाइपको मान्छे हुनुहुन्छ। अनि र जे होस् हामी दुवै परिवारहरूमा राम्रोसँग चाहिँ नि परिचय भएर हामीहरूको सम्बन्ध चाहिँ अघि बढेको छ।
मनकै राम्रै छ, त्यही हो। यो नि राम्रै राखौँ। त्यहाँ पनि अहिले अर्को घरमा जाँदाखेरि आफ्नै घरको मुटुको टुक्रा जाँदैछ भने त्यस्तो भयो। सबभन्दा मन नपर्ने बानी यो भन्दाखेरि धेरै चाहिँ रिस उठ्छ, यो रिस उठ्छ, चाँडै चाहिँ रिस हुन्छ। मन नपर्ने बानी भन्दाखेरि हरेक कुरामा जस्तै मान्न पनि मान्छे पनि जे भने भनौँ न अलि मस्का पालिस गऱ्यो मानिहाल्छ चाँडै चाहिँ। फेरि पनि विश्वास लागेको छैन कि अहिले भनौँ न 2 दिनपछि मान्छे हामीभन्दा टाढा जाने हो, जो घर सुना सुना चाहिँ हुन्छ। हरेक कुरामा लडिन्थ्यो, झगडिन्थ्यो, माया पनि गरिन्थ्यो, जे पनि उयो हुन्थ्यो। अहिले पनि विश्वासै लागेको छैन जाने हो भनेर। And even the same thing I know for him also, they can. One thing I can just say कि दुइटै सँगै मिलेर राम्ररी रहोस्, जहाँ गए पनि हामीलाई नबिर्सोस्, त्यही हो। They can live happily and they will live happily, I know that very well. The one thing is, wherever they will go, they should not forget us.
2048 साल कार्तिक 23 गते दर्लमडाँडा गाविस वार्ड नम्बर 1 मा जन्मिएको। सानैदेखि नडा हाँस्ने, खेल्ने, कुद्ने, खेल्नमा धेरै रुचि भएकी, पढाइमा पनि एकदम राम्रो, सानैदेखि नडा जो राम्रो पढाइ भएकी। म चाहिँ नि तपाईँहरूले जस्ता ठाउँमा गरिदिए पनि मैले बिहा गर्छु। मलाई कसैको मन दुख हुँदैन कि बुवाले मलाई यस्तो गरिदिनु भयो, मैले अन्त चाहन्थेँ अथवा मैले अन्त यहीँ चाहिँ नि इन्डियामा बसेको केटासित बिहा गर्थेँ भन्ने त्यस्तो फिलिङ कहिले पनि छोरीले गरिनँ।
कहिलेकाहीँ मैले भनेको सुन्दैन, त्यहाँबाट आमा छोराको भिडन्त हुन्छ, त्यसमा बहिनी पनि पर्छ, दाजु बहिनीको पनि स्टिल अहिले पनि भिडन्त हुन्छ दुइटाको। त्यसको बिचमा म पेलिन्छु, फेरि दुइटा दाजु बहिनी लड्छन्, त्यहाँबाट म छुट्याउन हो। तर हामी तिनटैको रिस चाहिँ त्यस्तो लामो रिस छैन, एकैछिन लड्छौँ, त्यहाँबाट उत्तिखेरै एक्सक्युज गर्न आउँछ, सरी मम्मी भन्छ। त्यस्तो रिसाएर कति धेरै बेरसम्म हुन्छ नि, 2-4 दिन कोही नबोल्ने त्यस्तो होइन। सेम हेबिट चाहिँ मेरो हो, यसको हेबिट यसको नानुको चाहिँ आफ्नो बाउको हो, सेम कपी हो, बाउको कपी हो। दुइटैले बिहानमा रुटिन गराउने, बिहान छिटो दुइटै उठ्ने, छिटो आफ्नो कामहरू सिद्ध्याउने, त्यसपछि गएर बेसक रेस्ट टाइम रेस्ट गर्ने, खाना टाइममा खाने, अन्नेसरी वेस्ट नचाहिने चिजहरू नखाने, अन्नेसरी बाहिर नहिँड्ने, जहाँ जहाँ जरुरी छ त्यति दुइटै जाने, बेसक जानुपर्ने ठाउँमा दुइटै जाने। अनि गएर पनि जस्तै मलाई इन्फर्म गर्ने, म कहाँ छु, म कस्तो छु, किनकि विष्णु कहिलेकाहीँ के गर्छ, यो एक दिन जस्तै यहीँ छ पदम छ, पदमलाई फोन दिन्छ, मम्मीसित कुरा गर भनेर लगाइदिन्छ। अनि पदमले आन्टी विष्णु त टोइलेटमा गएको छ भन्छ, बट होइन त्यो चाहिँ। पूजाको मम्मीसँग हाम्रो कुरा भयो, अनि मलाई पनि ठिक लाग्नुभयो उहाँहरू, मैले खोजे जस्तो फ्यामिली पाएँ मैले। अनि पूजाको मम्मी हामी धेरै दिन नै कुरा गऱ्यौँ। त्यसपछि मैले हाम्रो बाबुलाई र नानीलाई कुरा गरौँ भन्ने कुरा भयो। अनि त्यसपछि यिनीहरू दुइटाको कुरा गरायौँ। यिनीहरू दुइटाको कुरा गर्दा पनि यिनीहरूले पनि लगभग लगभग ओके गरे। त्यसपछि हामीलाई सजिलो भयो।
यो माया तिमीलाई, यो जीवन तिमीलाई,
यो बाचा यो बन्धन जनम जनम तिमीलाई।
यो माया तिमीलाई, यो जीवन तिमीलाई।
यो चलेको परम्परा नदिई नहुने रहेछ। अब हामी पनि जस्तो छोरी थियौँ अर्काको, हाम्रो बाबुआमाको त आज अर्काको घर आएर गरियो। त्यस्तै गरी अब छोरीहरूलाई पनि त्यस्तै गरी बिदाई गर्नु पर्दो रहेछ। दुःख मनमा त दुःख त लाग्छ। हर चिजमा मद्दत गरेछन्। अर्को म त जन्म दिएको आमा हो, उहाँ त कर्म दिने हो। आफ्नो घरमा आफ्नो घर त्यही हो, त्यहीँ बस्ने हो। सुखी जीवन बिताओस्। जस्तो मलाई गरेछन् उस्तै उहाँको आमालाई पनि मम्मीलाई पनि गर्नु पर्यो। जवाफ नदिनु, यही।
वैसे तो अरेंज मैरिज है हमारा, बट जब हम मिले थे, हम मिले नहीं थे, हम पहले जब हमने बात किया था मैसेज में, तब स्टार्टिंग से ही हम इतना ज़्यादा बात करने लग गए थे एक दूसरे से, 3-3 बजे तक रात रात भर बात करते थे। फिर लेट लेट सोते थे, लेट लेट उठते थे, बट हम नहीं, हमें तो एक दूसरे से इतना ज़्यादा अटैचमेंट हो गया था कि 3-4 बजे तक जब तक बात ना करो 3-4 घंटे तक, तब तक नींद ही नहीं आए। तो मैं ये कह सकती हूँ कि ये अरेंज मैरिज से ज़्यादा लव मैरिज हो गया था हमारे लिए। तो शादी के पहले ही हम दोनों एक दूसरे को पसंद करने लग गए थे, प्यार करने लग गए थे एक दूसरे से।
Actually I'm very friendly guy होइन। भन्नाले कोही पनि अब नयाँ मान्छे नै आउँदाखेरि म नजिकै आयो भनेदेखि पनि म चाहिँ अलिक छिटो नै घुलमिल हुन्छु जोसँग पनि होइन। घुलमिल हुने अनि त्यसपछि फ्रेङ्कनेस अलिक बढी भएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो बारेमा। But I don't think that I am the right person to जज myself. मलाई मन नपर्ने कुरा भनेको लाइज, झुटो बोल्ने मान्छेहरू होइन। अनि त्यही हो, मेनली झुटो बोल्ने मान्छेहरू चाहिँ मन पर्दैन मलाई। बाँकी त अब सबै कुरो कतिपय कुरोहरू आफ्नोमा अब हुँदैन होइन, कतिपय कुराहरू अब एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ it's all about mutual understanding. अब ड्रेसअपमा चाहिँ यस्तो, मैले चाहिँ अलि मेरो ड्रेस चाहिँ अलि सिम्पल नै छ होइन। मैले धेरै जसो अब भन्नाले अब प्रोफेसनली पनि अब मेरो टेक्निकल जब हो होइन, अब त्यो हिसाबले पनि मैले धेरै जसो फर्मल नै कपडाहरू लगाउँछु है। र त्यो बाहेक I love to wear jeans and T-shirt mostly. And त्यसपछि खानाहरूमा चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको चाइनिज होइन, र चाइनिज पछि टर्किस। अनि घुम्नलाई चाहिँ मैले पिसफुल ठाउँहरू मन पराउँछु, जस्तै अब नेपालमा चाहिँ भनौँ मनाङ, मुस्ताङ होइन, जोमसमहरू भयो, अनि त्यसपछि इलाम है, यस्तो ठाउँ मलाई मनपर्छ। र क्राउडेड भन्दा जे होस् अलिकति पिसफुल ठाउँहरू चाहिँ मलाई मनपर्छ, जहाँ चाहिँ जस्तै अब लुम्बिनी भयो, यस्तै हो, पिसफुल इन्भाइरोमेन्ट भएको ठाउँ मनपर्छ मलाई। यो चाहिँ फर्स्टली चाहिँ मेरो फ्यामिलीको रोजाइ नै हो होइन, प्यारेन्ट्सको रोजाइ नै हो। बट प्यारेन्ट्सको रोजाइ सँगसँगै अब मैले पनि अब बिस्तारै अब कुराहरू गर्दै गएँ। सबै कुराहरू जोड्दाखेरि हाम्रो मेन्टालिटी पनि सबै अलमोस्ट जे होस् मैले जस्तो चाहेको थिएँ त्यो चाहिँ मैले उसमा पाएँ। र मम्मी ड्याडीले पनि अब जस्तो कुरा उहाँले एक्सपेक्ट गर्नुभएको थियो त्यो आजसम्म त्यो पनि जे होस् सबै कुरो ठिक छ जस्तो लाग्यो। So yeah, everyone is happy. So अब कतिपय कुराहरू जुन कुरा अब मैले बुझ्न सकेको छैन त्यो चाहिँ उसले बुझिदियोस्। अब यदि मैले केही बोल्न भन्नाले अब केही उसलाई भनेको छु होइन, हुनसक्छ म त्यसमा गलत छु, उसले मलाई सम्झाओस् कि मलाई कन्भिन्स गरोस् कि अब यो कुरा चाहिँ यसरी जाँदा यो डाइरेक्सन जाँदा चाहिँ राम्रो हुन्छ होइन। अहिलेसम्मको हाम्रो जति पनि कुराकानी छ फ्यामिली बिच होइन, इभन म र पूजा बिच पनि सबै कुरा ठिक छ र I hope कि अगाडि पनि सबै कुरा यसरी नै राम्रो हुँदै होस् होइन।
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा, तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा। जानी नजानी यो मन चोरिसक्यो, नभनी नबोली मेरो सपनामा आइसक्यो। ओ, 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 ओ। मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ, मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ। तिमी आयो जिन्दगीमा कुनै सपनाहरू सरी, अनि छायो हर खुसीमा मुस्कान बनी। हो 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 हो। हो।
फुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ, मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ। तिमी पाए जिन्दगीमा सहाराहरू सरी, तिमी छायो यो जीवनमा मिठास बनी। मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ, मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ। तिमी आयो जिन्दगीमा कुनै सपनाहरू सरी, अनि छायो हर खुसीमा मुस्कान बनी।